बोल्नु पनि पर्दो है केही। के भन्यो त्यसले?
हँ?
के भन्यो?
ओ।
सानोले के भन्यो?
के नि भनेको खै त? भिनाजु नमस्कार। कता बजारतिर? कता परतिर सकिनु भयो कि यहीँसम्म हो?
यहीँसम्म।
ए।
काम लाग्नु भएको रहेछ।
काम बसौँ न, आउनुहोस् यसमा बस्नुहोस्। के काम हुन, टाइम पास त।
टाइम पास के
यहीँसम्म आउनुभयो कि परसम्म जानु लाग्नुभयो?
यहीँसम्म हो।
ए। दिदीहरू सबै सन्चै हुनुहुन्छ नि?
हजुर।
ए।
सालाको माइत धान कम्दा हो नि?
हजुर, हजुर, तल पुर्छ।
धान कम्दा त हो त्यहाँ। नानीको मावल कहाँ अरे?
पर।
चौरेल बजार।
फेरि बिर्सेछु म त। कौनिया छोरी? नै, जेठ, उहाँको नामै बिर्सेँ।
रामबहादुर भन्छ नि त।
रामबहादुर।
रामबहादुर भन्छन्, अनि रामबहादुर भनेर चिन्छन् के अरे।
ए।
हाँ?
जो जेठी सन्जे जानुभएको थियो, त्यही घरबाट ल्याउनु भएको उहाँ जेठी बाटोको हुनुहुन्छ उहाँ।
हजुर, त्यहीँबाट, हजुर, हजुर। हजुर, हजुर।
अहिले ए, जेठी सन्जे बिहा त त्यहीँ हो त।
हजुर। त्यत्तिकै टाइम पास गर्नु पऱ्यो भने भिनाजु।
टाइम पास किन हुनु, भइहाल्छ नि। काम पनि सिकिन्छ।
भर्खर भर्खर। केही आइडिया छैन, यिनीहरूले गर्छ नि, म त भर्खर बाहिरबाट आएको।
हजुर।
अलि सहयोग गरौँ भन्ने कुरा। तपाईँहरू अब तलतिर जानुहुन्न है?
अब जान्न, परिवार लगेर जान्न, म एक्लै जान्छु भए पनि।
भानिजहरू त उतै हुनुहुन्छ नि?
एउटा उतै छ, एउटा यहीँ तल दाङ छ।
ए, दाङ बस्ने कि के?
दाङ पढ्छ।
ए, पढ्ने।
हजुर।
ठुलो भान्जा त लाहुरे नि?
हजुर, लाहुरे हो। त्यो पनि पहिला छुट्टी कहिले पाइन्छ भन्ने थाहै थिएन अरे, अनि एक्कासी छुट्टी पाइएछ, अनि आज आइपुगिजान्छ त्यो पनि।
छुट्टी? ए, बेलुका?
हजुर।
ए।
हिजो फोन गरेर भनेको थियो।
पल्टन कहाँ छ अहिले?
अहिले देहरादुन।
देहरादुनमै हो? ए। कहिले भर्ती हुनुभयो उहाँ? यो के अरे, यो उसमा भर्ती हुनुभयो कि के भन्छ यो अग्निपथ हो कि पहिला, अलि पहिला?
योभन्दा 2 वर्ष पहिला।
ए, ताल पार्नु हुन्छ। अहिले त, अहिलेको ऊ त ठिक छैन नि?
अहिले त ठिक छैन। अहिले त पुरा ट्रेनिङ पनि दिनु रहन्छ।
ए, त्यो 4 वर्षको पिरियडमा के ट्रेनिङ?
3 महिना हो कि 4 महिना मात्रै ट्रेनिङ दिन्छ अरे।
ए।
अनि ड्युटीमा पठाइहाल्छ अरे।
ए, होला, होला।
अनि 4 वर्ष पुग्यो भनेपछि त्यो
अनि अवकाश पाइहाल्यो। पेन्सन सेन्सन हुन्न के अरे, होइन?
75%लाई पठाइदिनु रहेछ, 25%लाई राख्नु रहेछ।
ए।
त्यति मध्येमा छाँटेर राख्छ होला नि।
छाँटेर राख्छ होला, कसले सर्भिस राम्रो दियो, होइन?
हजुर।
त्योभन्दा पनि चलखेल धेरै चल्छ कि बेला?
हजुर।
चलखेल, पैसाको चलखेल धेरै चल्छ।
चलखेल त चल्छ। अनि त्यस्तो नभइदिया भए त कान्छो पनि उतै लगाइदिन्थ्यो कि।
हो। 4 वर्षले खतम पार्यो।
हजुर, 4 वर्षले फेरि नेपालले बन्दै गरिदियो।
नेपाली, अहिले के अरे, बन्द भन्दा अब केटाकेटीहरूले नै मानिराखेन अब त।
हजुर।
त्यो 4 वर्षमा को जान्छ र जानु पनि?
त्यही त, त्यो 4 वर्ष सर्भिस गरेर के हुन्छ?
भान्जाले पहिला कहाँ थियो? च्याम्पा भएछ त।
उनलाई त अहिले 5 वर्ष भयो।
ओहो।
बस्ने चाहिँ उतै लिपाङतिर नि।
हजुर।
बाहिर तेल तात्यो होला बेलामा। तपाईँको राम्रो छ परिवार, अब त सबै सेटल गराइसक्नुभयो।
के राम्रो के राम्रो सबै त्यस्तै हो। अब अरू गाउँ समाजले देख्ने बेला राम्रै मानिन्छ।
नै त्यही त राम्रो हो त, गाउँ समाजले देख्दा राम्रो हुनु पऱ्यो। अरू घर आएपछि प्रब्लम त मान्छेलाई कसलाई हुँदैन र जसलाई पनि भइदिन्छ।
कान्छोको छ अहिले, अब कान्छो अब ठाउँ लाग्यो भने त।
कान्छोको पढाइ कति छ अहिले?
ऊ त अहिले 13 पढ्दैछ।
ए, दाङमा नि?
हजुर।
गरिहाल्छ नि। आफ्नो उसमा आइपर्ने बेला
विषय के लगिन पढ्न लाग्यो बाबु?
विषय त कमर्स हो के।
ए, म त फेरि के विषय के हो के हो त्यो पनि थाहा भएन। पढे भए थाहा हुन्थ्यो।
पढ्नुभयो होला त सल्लाह कति?
मैले पढिनँ भेना, म त 5 क्लास पास मात्रै हो। म त कालो अक्षर भैँसी बराबर भन्छ नि त्यस्तै हो।
कान्छाले कति पढ्नु भएको छ?
कान्छाले 10 सम्म पढ्यो। हजुर।
म इन्डियातिर लाग्दाखेरि तपाईँहरू त सानसानै हुनुहुन्थ्यो होला है?
म अलिअलि थाहा पाउँछु भेना, अलिअलि थाहा पाउँछु। हाम्रो कान्छा त जन्मेको थिएनन् कि क्या हो, म चाहिँ अलिअलि थाहा पाउँछु। तपाईँ इन्डिया गएको त धेरै वर्ष भयो नि?
मलाई त 28 वर्ष भएछ।
28 वर्ष भनेपछि त्यति बेला म 6-7 वर्षको भएर रहेछु। हजुर, 7-8 वर्षको भएर रहेछु।
म 2052 सालतिर गएको यताबाट।
2052 सालतिर, त्यति बेला हो, हो, हो। हामीहरू सानै थियौँ त्यति बेला।
हजुर। अनि म गइसकेपछि पो यहाँ जनयुद्ध सुरु भयो कि।
सुरु भयो। हो, हो, हो।
अनि जनयुद्धकालमा म एकैचोटि आएको थिएँ घर।
आउनु, एकचोटि तपाईँ कहिले हो आएर यता स्याउहरू कटिङ कुटिङ गरेर जानुभयो नि?
त्यो त धेरै पहिला हो।
अलि पहिला हो?
हजुर।
ए।
म बिरामी हुनुभन्दा पहिले हो त्यो त।
हो, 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 हो। तपाईँ बिरामी पनि मस्तै पो बिरामी हुनुभयो तपाईँ त।
हजुर।
धेरै बिरामी हुनुभयो।
भएपछि त मैले यहाँ घरतिर केही गरेँ।
कान्छाले पढ्दै हुनुहुन्छ, पढेपछि त अब जागिरी पाल्नुहुन्छ।
अब जागिरी त खै त्यस्तै छ, अब खै विदेशतिर पठाइदिनु त हो।
पढेपछि विदेश जाँदा पनि त्यो पढाइले काम गर्छ, काम गर्छ। पढेर नपढाए धेरै फरक हुन्छ।
सल्लाह कति वर्ष लगाउनु भयो त्यो उता विदेशतिर?
म त आउँदै जाँदै गरे त्यो हिसाब गर्ने हो भने त भइयो भेना, लगभग 16-17 वर्ष उतै बिताइयो। हजुर।
कहाँ, साउदी अरबतिर हो कि?
म दुबईमा थिएँ।
ए, दुबई हो?
हजुर, युएईमा। आधी जिन्दगी त उतै गयो त। हुने सुने केही होइन। विदेश अब कि त राम्रै पोस्टमा गएर पढे लेखेको भए राम्रै हुन्छ भने विदेश पनि, नत्र त छैन, काम छैन।
गरे नगरेको त धेरै फरक हुन्छ।
त्यो खासै पोस्ट हुने, राम्रो पोस्ट हुनेहरूलाई हो भने हामी त आफ्नै ज्यान पाल्ने, परिवार पाल्ने, महिना मऱ्यो भने सेलेरी आउँछ, घर खर्च बढाइदियो, आफूले खर्च गर्यो, त्यही हो, त्यस्तै हुन्छ।
त्यो पनि धेरै हुन्छ त। घरमा केही नगर्ने, खालि खर्च गर्ने मान्छे मात्रै भइदियो भने अलिक गाह्रो हुन्छ।
हो, हो।
घरमा पनि केही गर्ने मान्छे छन् भने हुन्छ नि अलिकति।
एउटा कुरो त हाम्रो बानी कस्तो बस्यो भन्दा पनि नेपालमा केही छैन, के अरे, गरे पनि हुन्न भन्ने बानीले हामीलाई बिगारे हो।
हजुर।
हामी कन्टिन्यू गर्न सक्दैनौँ। अब यहाँ हाम्रो तलतिर साइला फजुले पहिला त्यो इन्डियातिर बस्नुभयो, अहिले घरतिर आएर कति प्रगति गर्नुभयो, कति राम्रो गर्नुभयो। त्यस्तै गरेर त किन हुन्न, गरे त हुन्छ अहिले त, होइन? तर हामी हाम्रो बानी नै के खट्न सक्नु पर्यो क्या।
सक्नु पर्यो, खट्न सक्नु हजुर।
हाम्रो बानी नै बाहिर विदेश गए चाहिँ हुन्छ भन्ने बानी भइसक्यो क्या।
अब यहाँ पाल्लोपट्टि जाने भने चाहिँ कति प्रगति गरिसकेका छन्?
पाल्लोपट्टि हेर्दा त्यो स्याउबाट पैसा उठाइ सक्दैनन्, किवीबाट पैसा उठाइ सक्दैनन्, अनि आलुबाट पैसा, रायोको बिउ पछि।
पानी मर्यो क्या नि त्यसो भए?
त्यही हो। तपाईँको अस्ति म त त्यहाँ तलतिर गएको बेला देखेँ, तपाईँको त्यो घर अगाडि त फलफुलहरू गजब बनाउनु भएको रहेछ तपाईँले त।
ए, त्यो त त्यो दाइहरूले लगाइराखेका थिए। गाउँतिर फेरि पुरै बाँझो छ, त्यो खन्दैछ अहिले।
ए, त्यहाँ त तपाईँको के विचार गर्नुभएको, स्याउहरू रोप्ने विचार गर्नुभएको छ के गर्नु?
केही स्याउहरू, केही के केहरू अनि त्यस्तै गर्नु पर्यो।
हो हो हो।
केही ओखरहरू पनि रोप्नु।
हो, 2-4 वर्ष त्यो फल नदिएला त्यो अलग कुरा हो, 4-6 वर्षपछि त त्यो आम्दानीको स्रोत नै त्यही हुन्छ कि भेना।
हजुर।
त्यो भएर यो बोट बिरुवा चाहिँ रोप्नु पर्ने रहेछ, फलफुलहरू चाहिँ। पहिला हामीले त्यो कुराहरू थाहा पाएनौँ क्या।
हजुर, यहाँ फलफुलतिर चासो गर्ने मान्छे नै कोही रहन्छ कि।
अनि थाहा पाएनौँ पनि हामीलाई गाइड गर्ने मान्छेहरू पनि भएनन् क्या।
हजुर।
खालि त्यो अब पुर्खाहरूदेखि लगाउँदै आएको बाली बोटहरू लगाइयो, त्यसले कहिले नहुने रहेछ।
त्यसले त कहाँ हुन्छ र। अब जमिन पहिला त प्रशस्तै हुन्थ्यो होइन, जति लगाए पनि।
हजुर।
अहिले त्यस्तो जमिन पनि छैन, जमिन छोटो हुँदै गयो।
त्यो उसले के भन्नु चाहिँ भन्दा होइन, दुःख धेरै,
हजुर।
उत्पादन कम
दुःख अनुसार उत्पादन हुँदैन नि।
हुँदैन क्या त्यसले। बरु फलफुल लगाएर त 2-4 वर्ष नै कुर्नुपर्छ, फल राम्रो दिन्छ फेरि त्यसले पछि।
हजुर। त्यो त्यहाँ मेरो घरनिर दुईवटा सानसानो आरुको बुट्टा छ कि, त्यो राम्रै फलेको थियो अहिले।
त्यो फल। हजुर हजुर हजुर।
त्यो सबै बेच्या भए चाहिँ कतिको 4000 जतिको थियो त्यो।
त्यो सानो बोटको।
हजुर, 3000को बेचे हामी फेरि पनि।
लौ,
त्यो आरुलाई त केही गर्नु पर्दैन त्यो त।
केही गर्नु पर्दैन, त्यो त्यतिकै ढिकतिर छाडिदिए भयो त त्यो त।
हजुर हजुर
यहाँ आइडिया जान्ने हो भने केही लगानी दुःखै नगर्नु पर्ने बोट बिरुवाहरू छन् के।
हजुर हजुर
जस्तै टिमुर हेर्नुहोस् होइन, टिमुरलाई केही गर्नै पर्दैन, त्यो आफै फल्छ, आफै उम्रिन्छ, आफै पाक्छ।
हजुर
त्यो पाकेपछि टिप्दा मात्रै अलिकति काँडाले अलि दुःख दिन्छ, त्यति हो।
हजुर
अब केही पाउनलाई त दुःख पनि सहनै पर्यो होइन।
हजुर
अब फलफुलहरूमा दुःख गरे बराबरको पछि आम्दानी चाहिँ हुन्छ क्या।
हजुर।
अहिले त फेरि नबिक्ने केही छैन। हाम्रो अझै अलिकति यो पहाडी भेग भएर बजार अलिक कम छ र बजार व्यवस्था पनि अलिक कम भयो, नत्र त यहाँको सबै चिजहरू बेच्ने भने त फलफुलैबाट मान्छे खाना लाउन पुरिहाल्छ नि।
पुग्ने मात्रै होइन सर, राम्रो उन्नति हुन्छ।
राम्रो आम्दानी हुन्छ क्या, आम्दानी राम्रो हुन्छ क्या।
हजुर। हजुरको स्याउ पनि धेरै नभनौँ, 50-60 क्विन्टल जति उत्पादन गर्न सक्नुहोस्।
हजुर हजुर, हो हो,
अनि त्यति भए तपाईँले खाएर लाएर पनि बच्छ।
पुग्छ पुग्छ, हो। अर्काको ठाउँमा पनि जानु परेन, अर्काको भनाइ पनि खानु परेन होइन।
हजुर हजुर।
तर त्यो बुद्धि हामीसँग छैन।
50 क्विन्टल उत्पादनको लागि हजुरको सानै बुट्टा छ भने पनि 400-500 जति छ भने त्यति उत्पादन गर्न सकिन्छ सर।
तपाईँको त्यो त तलको बारीमा तपाईँहरूको पहिला त्यो ठुल्ठुलो बोटहरू थियो, त्यो खासै नफल्ने स्याउ, अब फल्ने जातिको स्याउहरू हान्ने भने तपाईँको त्यो उत्पादन धेरै छ भने त्यो तल।
हजुर।
Hello mister, how are you bro?
Million भए विदेशबाट। कति रुपियाँ पर्यो एउटालाई?
अब त स्याउहरू पनि यस्तो लगाउनु पर्ने छ कि सर, छिटै फलोस्, बरु
एउटालाई कति रुपियाँ पर्यो?
1000 रुपियाँ।
बुट्टा पनि छिटै मरिजाओस्।
हजुर हो, फेरि अर्को अर्को थपिरहनु परोस् क्या त्यस्तो।
हजुर
अनि अहिले त चिज बनाउनु पऱ्यो, चिज बनाएर बिक्दैन रहेछ कि भएन,
हजुर, चिज हुनु पर्यो, बिक्री त भइजान्छ।
चिज बनाउनु पऱ्यो। हो
अब अहिले बाटोघाटोको पनि समस्या छैन खासै त्यस्तो।
हो हो हो।
मेरो मोबाइल।
बिना के खानेपिना खानुहुन्छ?
नै केही खान्न सर।
के खानु होला नि?
त्यो स्प्राइट ठुलोमा होला कि आउनु त्यसो भए।
स्प्राइट ठुलो छैन क्या भेना, त्यही सानो मात्रै हो। मम्मी खै
मम्मी दितो।
थाहा छैन?
यो मम्मीले लाने हो।
अँ
मम्मीले।
हुन्छ फेरि सर, बस्नु ल, बस्दै।
हुन्छ हुन्छ भेना, हुन्छ हुन्छ हुन्छ।
नै अनि केटाकेटी दुईटैले लगाउँछ नि।
Yes yes bro.
Yes, bro. Yes, bro. Yes, bro. Yes, bro. अब खानु पऱ्यो।